नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्नो संसारमा। र म आज पनि हजुर सामु एउटा नयाँ टपिकको साथ उपस्थित भइरहेको छु। र जस्तै कि साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ अहिलेको सिचुएसन चाहिँ हामी चाहिँ पब्जीहरू विभिन्न अब फ्री फायर लगायत विभिन्न एप्लिकेसनहरूमा चाहिँ एकदमै बिजी हुन्छौँ। सिम्पली हजुरले थम्बनेलमा पनि देख्नुभयो होला। र त्यसको बारेमा के छ भने साथीहरू, हामीले चाहिँ सिम्पली कसैले हामीलाई डिस्टर्ब नगरोस् भन्ने चाहन्छौँ। त्यो बेलामा चाहिँ हामीले गेम खेलिरहेको बेला अथवा मतलब हजुर अलिकति बिजी भएको बेलामा चाहिँ हामी केही कसैले केही हामीलाई चाहिँ केही डिस्टर्ब नगरोस् भन्ने चाहन्छौँ। त्यसको लागि चाहिँ के छ भने साथीहरू, हामी चाहिँ सिम्पली एयरप्लेन मोडमा एयरप्लेन मोड अन गरेर हामीले चाहिँ त्यहाँबाट नेट पनि हामीले इन्टरनेटको प्रयोग पनि गर्न सकिन्छ। त्यो कसरी गर्न सकिन्छ त मैले त्यसको बारेमा भिडियो लिएर आएको छु। कृपया यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा नै बताउनेछु। यो भिडियो पुरा हेरेर मलाई साथ र सपोर्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू चाहनुहुन्छ भने सिम्पली भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ र मेरो भिडियो हजुरले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, फेरि पनि के अनुरोध गर्न चाहेँ भने यदि हजुर चाहिँ मेरो इन्स्टाग्राममा जोइन हुनुभएको छैन भने सिम्पली मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर हजुरले फलो गरेर मलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। र सम्पूर्ण कुराहरूको म्यासेजको रिप्लाई चाहिँ मैले त्यहाँ दिने नै छु। र साथीहरू, यदि हजुर चाहिँ फेसबुक पेजबाट हुनुहुन्छ भने लाइक गर्नुहोला र यदि युट्युब च्यानलबाट हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र ढिला नगरी टपिकतिर नै लाग्न चाहन्छु अब चाहिँ। र सिम्पली साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ भिभो युजर्सको लागि मैले बताउन गइरहेको छु। हजुर कतिपयको मोबाइलमा चाहिँ यसले काम पनि नगर्न सक्छ। सिम्पली हजुर चाहिँ भिभो युजर्स हुनुहुन्छ भने भिभो युजर्सले हेर्न सक्नुहुनेछ, भिभो युजर्सले युज पनि गर्न सक्नुहुन्छ र अरूले पनि युज गर्न सक्नुहुन्छ। यदि काम गरेन भने भन्नुहोला, मलाई म्यासेज गर्नुहोला, म चाहिँ अर्को भिडियो पनि बनाइदिनेछु यसको बारेमा। र सिम्पली साथीहरू हजुर चाहिँ फोन अप्सनमा जानुहोला। सिम्पली हजुर चाहिँ डायल प्याडमा जानुहोला, डायल र सिम्पली देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ *H*H4838H*H*। र सिम्पली देख्न सक्नुहुन्छ हजुर चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ। हजुर चाहिँ डायल गरेपछि, कोड डायल गरेपछि हजुरले चाहिँ यहाँबाट फोन इन्फर्मेसनमा क्लिक गर्नुहोला र फोन इन्फर्मेसनमा चाहिँ हजुरलाई यस्तो इन्टरफेस देखाउनेछ। सिम्पली हजुरले देख्न सक्नुहुन्छ साथीहरू। र सिम्पली तल देख्न सक्नुहुन्छ power supply from mobile wireless device भन्ने छ। यसमा चाहिँ यो चाहिँ अफ हुन्छ र हजुरलाई चाहिँ मैले लाइभ पनि देखाइदिनेछु, हजुरलाई डेमो देखाइदिनेछु, कृपया हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले एयरप्लेन मोड अन गरेँ र एयरप्लेन मोड अन गरेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ power supply for mobile wireless device भन्ने अप्सन चाहिँ बन्द भएको छ। हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दा सिम्पली हजुरले यसलाई क्लिक गर्नुहोस् र देख्न सक्नुहुन्छ माथि चाहिँ। र सिम्पली देख्न सक्नुहुन्छ साथीहरू, हजुरले चाहिँ माथि एरोप्लेन मोड रहेको छ, हजुरको चाहिँ 4G चलिरहेको छ यता। हजुरलाई यदि विश्वास लाग्दैन भने हजुरलाई म यहाँ नेट पनि चलाएर देखाइदिन्छु। देख्न सक्नुहुन्छ m.youtube.com मेरो युट्युब पनि खुलिरहेको छ। र साथीहरू हजुर चाहिँ डाटा अन गर्नुपर्ने हुन्छ। डाटा अन गरेर अनि एयरप्लेन मोडमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एयरप्लेन मोडमा क्लिक गरेपछि हजुरले सिम्पली हजुरलाई चाहिँ एयरप्लेन मोडमा क्लिक गरेर हजुरले चाहिँ पावर सप्लाईलाई अन गरिदिनु भयो भने चाहिँ हजुरकोमा इन्टरनेट आफै आउनेछ, 4G आफै चल्नेछ, हजुरको मोबाइलमा चाहिँ कसैले डिस्टर्ब गर्ने छैन। र आशा छ साथीहरू हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। र आगामी समयमा पनि म यस्तै यस्तै रिलेटेड टपिक्सहरू सम्बन्धी भिडियो नै ल्याउने नै छु। र साथीहरू यदि मेरो इन्स्टाग्राममा जोडिनु भएको छैन भने सिम्पली इन्स्टाग्रामको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर हजुर जोडिन सक्नुहुनेछ। र यस्तै यस्तै भिडियोहरू हजुरलाई चाहियो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरको मनमा कुनै पनि केही छ भने, कुराहरू केही पनि छ भने हजुरले सिम्पली मेरो यही भिडियोको मुनि गएर कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। र हजुरलाई यताउति केहीको बारेमा भिडियो चाहिएको छ भने पनि सिम्पली मेरो चाहिँ यही भिडियोको मुनि गएर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हस् त साथीहरू, अहिले चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल,